के भयो अड्क्यो? अनि अड्किहाल्छ नि त यस्तो मोरको आमामामामा कहाँनिर बस्ने हेर नि त खोला। त्यो लोकेसन हेर्ने हो, ल हेरौँ है लोकेसन चाहिँ यस्तो छ बाटोमा पानी चाहिँ वाइलै छ। अब यिनीहरू आउँदैछन्, हेरौँ। Welcome back छ है सबैजनालाई मेरो युट्युब च्यानलमा। अनि म तपाईँहरूकै साथी बसन्त है। यहाँबाट चाहिँ अलिक हुन्छ है गाडी चाहिँ हेर्नुपर्छ। यहाँ स्टार्ट गर्ने कला हेरौँ न, फेरि स्टार्ट गर्ने कला।
के भन्छ यसलाई, नामै बिर्सेँ यार मैले यसको।
लस्सी
ए लस्सी।
सबै यहाँ पानी कति खतरा गरिदिएको यार।
Cause I don't give a fuck what you say. Yeah, I'ma do shit my way. So you can go kick rocks, I'ma stack bricks up, build what I want to make. Yo, I got a lot of shit to say, so I'ma do this every day. I'll be writing things until I'm fucking buried in my grave. 6 feet deep under, but my body won't decay. Cause my messages are timeless, so they'll put them on display. Oh yeah, I rap with a certainty, I have a sense of urgency, a message for eternity, for everyone internally. I had some people burning me, but now they fucking learn to see I ain't the one to fuck with, now they looking nervously. And I don't really care what you think of me respectfully. You can kick rocks if you think you're fucking better, see I will outwork you, turn you to an enemy.
अलि पाके पाकेको हाल्नु पऱ्यो।
कति रुपियाँ दाइ आफूलाई?
150, 140मा हाल्नु।
140मा ल।
के छ?
अल गुड ब्रदर, एकदम ठिक छ हजुर, एकदम रमाइलो भइरहेछ है।
ए बाटो कस्तो छ?
बाटो त सलल्ल छ, हेर्नु सक्नुहुन्छ बाटो कस्तो
ए बाटो चाहिँ छ है,
दामी दामी छ, दामी।
बस्ने चौतारो पनि रहेछ नि यहाँ त।
कुन के भयो फेरि त्यहाँबाट के भन्छ टेन्डर एकछिनमा।
रोक त त्यसो एकछिन।
तेरे नैना तेरे नैना।
कति बेर लाग्छ यहाँबाट?
अब यहाँबाट त्यस्तै 5 मिनट जस्तो लाग्छ होला हामीलाई त हाम्रो गन्तव्यमा पुग्न।
5 मिनटमा पुगिन्छ निसिङ।
अब स्टार्ट गर्नु पऱ्यो।
यहाँनिर त हरियो रहेछ नि त, बाटो त हिलो रहेछ धेरै है।
रातो माटो हामी चाहिँ छेउबाट हाल्छौँ है, छेउमा खासै हिलो छैन, त्यही भएर हामी छेउबाट हालेनौँ। राम्रोसँग हेरेर हाल्नुपर्छ है छेउबाट हाल्दाखेरि चिप्लेर। अब हामी यहाँ बिचमा हाल्छौँ फेरि, कहिले छेउ कहिले बिच, यस्तै छ। आहा हिलो हिलो बाटो। अब चाहिँ बिचमै सर्लक्क बिचमा हाल्दा यहाँ खोलामा हाल्छौँ। अब सर्लक्क खोलामा सरल हिँड्छौँ है, पानीमा हिँड्छौँ भनेको अलि भयो, बाटो बाटो हिँडिरहेको छ पानी है।
अब 5 मिनट मात्रै बाँकी छ हाम्रो रोजाइको ठाउँमा पुग्न है। आइसकेको छौँ। साथीहरू यताबाट यसरी आउँदैछ नि। यताको साइड त झन् हिलो रहेछ यार, हिलोभन्दा पनि यहाँनिर त अझ पानी धेरै रहेछ कि। यस्तो छ बाटोमा पानी चाहिँ वाइलै छ। अब यिनीहरू आउँदैछन्, हेरौँ यताबाट आउँछन्।
सजिलो इजी तरिकाले गयो होइन। अनि यहाँको भ्यू चाहिँ हेरौँ एकचोटि कस्तो छ। यति बेला ठाउँ पुग्छ नि होइन, यति बेला ठाउँ मजाले पुग्छ नि। ट्र्याक्टरभरि ढुङ्गा लिएर आएर रहेछ यार। यहाँबाट तल हो। ए यहाँ त खोला रहेछ नि, सानो खोला रहेछ है। यतापट्टि गाउँ रहेछ, दामी गाउँ रहेछ नि त्यहाँ माथिपट्टि है। वाह, त्यहाँ के हो, फार्म हो कि के हो त्यो? यो फार्म हो है।
आफै होला
यो बाटोमा त गाडीहरूले त चिप्लो हुन्छ होला है,
गाडी पनि चलेको त्यही ट्र्याक्टर चल्छ
चल्छ होला नि, जिपहरू चल्छ होला, बुलेरो जिपहरू।
चल्छ। यो एउटा सुँगुर फार्महरू छ कि बङ्गुर फार्महरू के
यता जति अगाडि गयो त्यति डर लाग्ने डर लाग्ने टाइपको बाटो रहेछ है।
खासै कम हिँड्छ नि त गाडीहरू, त्यही भएर हो। पानी भेट्दैन भनेर डर बाटोभरि पानी छ,
पानी त बाटोभरि पुरै,
खोलामा छ कि छैन पानी भन्ने कुरो।
खोलामा त किन नहुने हो, जाने ठाउँमा पक्कै पनि छ नि।
हामी उता डुबेर बस्छ नि,
ओए यो पुलमा जाऊँ न एकछिन, आउँदाखेरि त भुलिन्छ के।
यता उता जान्छ छोडिँदैन कि त्यस्तो गर्दा नि। कहाँ खाँदैछ पुलहरू त, अनि खोलै सानो परा खाँदा।
सो खोलाको नजिक नजिक पनि आइसकेका छ हामी है। अब खोलाको दृश्य चाहिँ यस्तो छ है। यो खोला चाहिँ दामी छ। अझ यता माथिपट्टि यता पुल पनि छ। पहिला यता पुलको साइडतिर जाऊँ है। ओ यहाँ हेरौँ न, यहाँ कस्तो पाराको आइरहेको छ क्या, दामी आएको छ है। यहाँ पनि लोकेसन चाहिँ बाबाले चुज गरे केटाहरूले, दामी ठाउँमा छ अहिले चाहिँ हामी। खोला आमामामामा कहाँनिर बस्ने हेर नि त खोला, आहा अति बवाल छ क्या, अति बवाल खोला त। यतापट्टि हेरौँ है त, माथिबाट आएको चाहिँ यस्तो रहेछ होइन, दामी रहेछ है। उता माथिपट्टि एउटा झुलुङ्गे पुल पनि रहेछ यार, दामी छ है। ल यहाँनिरको खोला चाहिँ सरर। बाटो चाहिँ यहाँनिर साह्रै अप्ठ्यारो छ होइन, अनि त्यो अप्ठ्यारो भएको कारणले म चाहिँ झरेको। अब यिनीहरू चाहिँ आउँदैछन् कि यताबाट, अप्ठ्यारो छ यार बाटो त, केटाहरू भयो नि त यार। अब यहाँ चाहिँ हामी पौडिनुपर्छ। कहाँनिर हो त नि, अनि जाने कहाँनिर हो? कता? यता माथि हो, अगाडि अझै? ल ठिक छ। यहाँबाट चाहिँ अलिकति त्यहाँबाट चाहिँ अलिकति माथिपट्टि जाने कुरो भयो। माथिपट्टि अझ रह जस्तो छ अरे सानो एउटा बाटो चाहिँ, फेरि माथि जाने यस्तो छ कि
यति हो अब के छ अब त आयो। ऊ हो क्या ऊ
यस्तोमा त नाच्छ यार।
यतैबाट यतैबाट सिधै हाल्न, सिधै सिधै
रोको रोको म झर्छु।
त्यो छेउमा ल्याएर भुल्यो भने
ल ल यहाँ चाहिँ माछा मार्न नि मिल्दो रहेछ, त्यो चाहिँ यहीँ आएर थाहा भयो होइन। बल्छीहरू लिएर आएको अझ मजा हुने रहेछ। ट्याक्कै त माछा मार्दै बस्दै है, कति चिल हुन्थ्यो अझ। लोकेसन चाहिँ बवाल छ होइन, एकछिन लोकेसन हेर्ने हो। ल हेरौँ है लोकेसन चाहिँ अति बवाल छ होइन। केटाहरूले यहाँ के गर्दैछन्, स्कुटरलाई अगाडि अगाडि लाँदैछन् त। त्यत्तिकै हो यहाँ अब स्कुटरलाई अति बवाल।
यहाँ
स्कुटरको लोकेसन चाहिँ यहाँनिर छ, एउटा लोकेसन चाहिँ त्यहाँनिर छ होइन। पानी हेरौँ न, पानीको कस्तो बवाल छ है, पानी त अति बवाल छ यहाँ। ल पौडिनको लागि हो त्यहाँनिर बवाल रहेछ ठाउँ चाहिँ। ओ अति बवाल रहेछ ठाउँ त। सो हेलो साथीहरू, welcome back छ है सबैजनालाई मेरो युट्युब च्यानलमा। अनि म तपाईँहरूकै साथी बसन्त है। अनि आज चाहिँ हामी यो खोलाको छेउमा आएको छ। घर बस्दा बस्दा बोरिङ पनि भइरहेको थियो, अनि पानी पनि लगातार परिरहेको थियो नि त दुई हप्तासम्म। दुई हप्तासम्मको पानीपछि घर बस्दा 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 झ्याउ लगाइरहेको थियो। अनि झ्याउ लगाएपछि चाहिँ अनि भान्जा पनि आएको थियो सन्दीप, हेलो।
हेलो
अनि त्यस पछाडि चाहिँ अर्को विशाल भाइ पनि आएको थियो। अनि विशाल भाइ चाहिँ अहिले उतापट्टि गएको छ। अनि हामी चाहिँ यो पानीमा आज ठाउँको नाम पनि थाहा छैन हामीलाई चाहिँ, त्यति राम्रो छ भन्नुपर्दा यो ठाउँको नाम थाहा छैन। त्यतातिर घुम्ने निक्लिएको थियौँ हामीले। अनि भान्जालाई चाहिँ यो ठाउँमा पहिला पनि आएर रहेछन्, अलिअलि थाहा रहेछ। अनि त्यो ठाउँमा एकचोटि गयौँ न त भनेर चाहिँ हामी यहाँ आएको। अति बवाल भइरहेको। एकचोटि यहाँको सर भ्यू देखाइदेऊ त ल। अनि तपाईँहरू चाहिँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोस् है। अनि त्यस पछाडि लाइक कमेन्ट एन्ड सेयर पनि गर्दै गर्नुहोस्, राम्रो लाग्छ भने। यस्तै यस्तै भिडियो हेर्ने हो भने चाहिँ अति बवाल छ, अति रमणीय, एकदम नेचुरल ठाउँमा होइन, एकदम शान्त। यो खोलाको आवाज, यो चराचुरुङ्गीको आवाजले मन कस्तो आनन्द भएको छ होइन। घर बस्दा बस्दा तपाईँहरूलाई पनि एकदम बोरिङ फिल भएको छ भने चाहिँ यस्तै यस्तै ठाउँमा आउन सक्नुहुन्छ। त्यो ठाउँ चाहिँ ठ्याक्कै नागरान्दा यतापट्टि हो, गाउँको नाम चाहिँ ठ्याक्कै थाहा भएन क्या, खोलाको नाम चाहिँ होइन। अति बवाल छ हेर्नु चाहिँ, वाउ। सो ग्रुपमा एउटा मूर्ख साथी त जहाँ पनि भइहाल्छ के अरे होइन। अब यहाँ हेरौँ है, यता यस्तो खोला छ होइन, यतापट्टि यस्तो, यहाँबाट तारेर चाहिँ उता लैदिन्छु अरे। ल हेरौँ न, पागल पागल मान्छेहरू भेटिन्छन् है। एक न एकजना त हुन्छ क्या यस्तो अकटो अकटो गर्ने मान्छे। ल हेरे बगाउँछ के अरे मान्छेलाई आज, खै छोडिदियो क्या, पर्दैन भयो। ल हेर भयो भन्दैछु मैले, के भयो अब त्यहाँ अड्कियो क्या, पक्कै पनि मलाई थाहा छ अड्कियो हो। के भइरहेछ? ओइ ओइ ओइ, यस्तो चिप्लो त छ अनि यहाँ के भयो, अड्कियो? अनि अड्किहाल्छ नि त यस्तो मूर्ख, यहाँ तारेर त्यहाँ लान्छ यस्तो ठुलो होला। फेर त यहाँ पारा यस्तो छन्। फेरि तार्ने अरे एकचोटि।
तार्ने हो तार्ने हो
पुग्यो अब त,
तार्ने हो तार्ने हो
पुग्यो क्या, मलाई थाहा पाइसकेँ। कि तार्ने फेरि तार्ने अरे, अझै अझै तार्ने भन्दा छोरी होइनन्।
तार्ने हो।
साइलेन्सरभित्र पानी छिरिसक्यो जस्तो लाग्छ है। अब स्टार्ट हुन्छ यी गाडी चाहिँ हेर्नुपर्छ यहाँ। स्टार्ट गर्ने कला हेरौँ न, फेरि स्टार्ट गर्ने कला, आमाम स्टार्ट गर्ने कलै तगडा रहेछ ऊ। ल भइदिएर ल, यो चाहिँ लास्ट कमेडी क्या। ल है साथीहरू, कमेडी भइदियो नि त यो त। ल हेरौँ त, ल ल ठिक छ। अब खासै ओइ छोडिदियो, त्यस्तो अगडो काम नगर। अब त्यहाँ आइसकेको रहेछ विशाल पनि, अति बबाल छ ल, त्यस्तो बबाल छ है एकचोटि ल हेरौँ है, त्यो बब्बालै छ। अब चाहिँ यहाँ एकछिनमा चाहिँ हामीले खानेकुराहरू पनि लिएर आएको छ टन्नै। अब यहाँ खोलाको हो त्यो बिचमा हो, त्यहाँनिर टक्क गएर चाहिँ त्यहाँ गएर चिल पारामा खाँदै हुनुपर्छ होइन। अनि त्यहाँ चाहिँ विशाल चाहिँ यता हेर न, मैले भनेको थिएँ नि एउटा न एउटा अगडो मान्छे हुन्छ भनेर। यहाँनिर चाहिँ ल हेर अब बगाउँछ, मलाई थाहा छ कि अहिले त्यही पारा हो भने यो खोलाले यसरी यहाँबाट बगाउँछ होइन। ल हेर हेर पारा हुन्छ नि त, के भएको यस्तो भनेको आमामामा। ल अति खतरा हो, पानी हेरौँ न यहाँ पानी, ओए अति खतरा गरिदिएको यार। चेक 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 केटाहरू, चेकै चेक। ओए भयो ल, अब यता चाहिँ जाउँ एकछिन विशाल भाइको पनि बाटो चाहिँ हेरौँ न। यो त अति बवाल छ। मैले चाहिँ यो जिन्स प्यान्ट लाएर आएर अलिकति औडा भएछ होइन, त्यसपछि चाहिँ अलिकति अप्ठ्यारो भएको, तर जिन्स प्यान्ट लाएर नआउनु पनि रहेछ, तर ठिकै छ। ए विशाल भाइ के छ, कस्तो भइरहेछ?
एकदम रमाइलो भइरहेछ है। हामी आज चाहिँ फ्लाइट थिएन होइन, आज चाहिँ फ्लाइट नहुँदाखेरि दाजुभाइ चाहिँ के गर्ने भन्दाखेरि चाहिँ एकदम धेरै दिनसम्म चाहिँ पोखरामा पानी आइरहेको थियो।
आज भनौँ न ल 2 हप्तापछि झरिने बिदो भएको होइन त नि।
अनि त्यो हुनाले चाहिँ वेदर एकदम ढकमक्क थियो। अहिले हावा आज चाहिँ वेदर एकदम राम्रो भएको हुनाले हामी चाहिँ यसरी खोलामा नुहाउन आइरहेछौँ है। त्यो गर्मीमा तपाईँहरू पनि आफ्नो घर वरिपरिको नजिकै खोलामा गएर एकदम सेफली चाहिँ मजा लिनु होला भन्ने भन्दछु म चाहिँ है।
के अति बबाल हो।
ओके बाबा।
त्यहाँ तलपट्टि चाहिँ एउटा पुल पनि रहेछ नि त, पुलमा पनि जानुपर्छ है। चेक ल है एकचोटि फेरि। अति बबाल छ कि बाइक यो स्कुटर तिमीले उचालिदिन्छौ पनि होला है, उचालिदिन्छौ पनि होला है। स्टार्ट गरिदिएन त ल यत्तिकै,
चाबी अन गर्दा त
चाबी अन गरिदिने रे है। खै कता हो अनै हुन्न त?
माथि माथि उता
अन भयो है ल। ओए ओए ठाउँको ठाउँ है, मान्छे उडाइदिन नि पर्ला हुनु है तिम्रो त। ओए
यहाँ पानी छिरेर पिकअपै भन्छ।
ल ठिक छ। हामी चाहिँ यसरी बस्दै थियौँ के अरे खोलाको छेउमा होइन। अनि त्यहाँ चाहिँ एकजना माछा मार्ने पनि रहेछ कि, अब त्यो माछा पनि पर्दो रहेछ भन्ने कुरो थाहा भयो कि यहाँ जानु पऱ्यो एकचोटि त्यहाँतिर, के कति माछा पर्दो रहेछ हेर्नु पऱ्यो है त। ए बाटो यस्तो छ, यस्तो छ होइन। माछा पऱ्यो खाएर छ होला, साइडमा त पोको त छ है एउटा। ए यहाँ बाटो त लास्ट अप्ठ्यारो रहेछ यार। कतिको पारेको छौ माछा भन न, परेखा होला नि, साइडमा पोको त छ है। देखाउनु देखाउ एकचोटि कतिको परेखा। खोला चाहिँ यस्तो बवाल छ कि, यस्तो बवाल खोला माछा परेन अरे यार। खोला चाहिँ अति नै बवाल छ है। म यता माछा मार्ने मान्छे मेरो पछाडिपट्टि ठ्याक्कै भनेपछि अहिलेसम्म पारे छैनौ। त्यो मुनिपट्टि छ क्या झोलुङ्गे पुल, अहिले त्यहाँ पनि जाउँला एकछिनमा। त्यहाँबाट पारी गर्ने चाहिँ कसरी भन्ने कुरो हो कि, पार गर्न गाह्रो छ।
दही खाने कार्यक्रम गरिरहेको
कस्तो भइरहेछ? खोलै अति बवाल छ क्या खोले। के छ? अति बवाल छ है। के गर्दैछ त्यो मान्छेले यार? मेरो त यहीँ बसौँ बसौँ मात्रै भएको छ यार। हेरौँ न यस्तो बवाल छ यार, बस्दिउँ बस्दिउँ मात्रै भएको छ यार, छोडेरै जाम भएको छैन। यस्तो बवाल छ यार।
हरेक भन्यो कि
सबै रुचाइदियो यार गाइज। अति नै पागल पागल मात्रै छन् केटाहरू। म चाहिँ यतापट्टि बसिरहेको छु, मान्छे चाहिँ यता ऊ माछा मार्ने भाइ त्यहाँ छन् के अरे, माछा कति माऱ्यो भन्दा भन्दै भन्दैन यहाँ। उनीहरू यता के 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 गर्दैछ।
पाक्ने भनेको यार।
लोकेसन चाहिँ यस्तो छ, ठाउँ चाहिँ अति नै बवाल रहेछ साथीहरू होइन, हेरौँ न है। वाह, मान्छे के छ त नि अनि अरू भन्नलाई यो ठाउँमा आएर
अब आज चाहिँ हामी आइयो, खासै प्लान त थिएन आउने, घर बस्दा बस्दा बोर भएर हामी निस्केको। त रमाइलो भयो, यत्तिको राम्रो खोला रहेछ, खोलामा गर्मी छ, एकछिन पौडी खेलियो। अब फेरि फेरि हामी आउँदै गर्छौँ। अनि हाम्रो युट्युब च्यानल छ पाइलट बसन्त, त्यहाँ चाहिँ सबजना गएर सब्सक्राइब गरिदिनु होला।
सब्सक्राइब गरिदिने ल सबैजना मिलेर। उए
त्यो